Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.
नमस्कार, मोटिभेट टिभीको व्यक्तित्व विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। व्यक्तित्व विशेष संवादमा हामी विभिन्न क्षेत्रमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका व्यक्तित्वहरूको जीवनका उकाली ओह्राली अनि सङ्घर्ष र सफलताका किस्साहरूलाई जोड्ने गर्दछौँ, ताकि सफलताको पथ पछ्याइरहेको दोस्रो कसैका लागि पनि उहाँहरूको जीवनबाट केही प्रेरणा लिएर जीवनमा सफलता प्राप्त गर्नको लागि सहज होस् भनेर त्यस्ता सफल व्यक्तित्वहरूको जीवनका घुम्तीहरूलाई निहाल्ने क्रममा आज हामी रहेका छौँ बुटोल, जुन प्रदेश नम्बर 5 को राजधानी पनि रहेको छ। त्यहाँ रहेको बुटोल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अनिल प्रसाद श्रेष्ठसँग कुराकानी गर्नेछौँ। आज हामी म यतिखेर उहाँलाई स्वागत गर्छु। अनिल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ व्यस्तता, के छ, कसरी बित्दैछन् दिनहरू?
व्यस्तै छौँ अहिले चाहिँ नि, अब विभिन्न चाहिँ नि व्यावसायिक प्रोजेक्टहरू चलिरहेको छ, सङ्घ संस्थामा आबद्धता पनि छ, जसको कारणले गर्दाखेरि अहिले व्यस्तता चाहिँ बढेकै छ।
हजुर, अब धेरैले चिन्नुहुन्छ, चिन्नेहरूले त यहाँको यो एक खालको व्यक्तित्वलाई फरक फरक तरिकाले चिन्नुहुन्छ होला, तर आम रूपमा जसले फर्स्ट टाइम तपाईँलाई सुन्दै हुनुहुन्छ, जसले फर्स्ट टाइम तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँलाई एड्रेस गर्दाखेरि तपाईँ आफ्नै नजरमा चाहिँ अनिल प्रसाद श्रेष्ठ को हो जस्तो लाग्छ?
मेरो विचारमा त्यति हाई प्रोफाइलमा नबस्ने, लो प्रोफाइलमा बसेर सरल अनुसार अनि आफूले जानेको कुरा कोही कसैले सोधेको खण्डमा चाहिँ नि स्पष्ट रूपमा भनिदिने र राम्रो नराम्रो कुराहरू के छ त्यसको विषयमा चाहिँ कुराहरू गरिदिने, कसैलाई पनि अब दुःख चाहिँ नि नहोस् भन्ने जस्तो लाग्छ मलाई आफैलाई।
हजुर, अब बुटोल यसै पनि चिरपरिचित नाम, जो सुकैले पनि चिनेको र एउटा व्यापारिक नगरीको रूपमा नै बुटोललाई आम रूपमा देशवासीले बुझ्ने चिन्ने गर्नुहुन्छ। त्यो बिचमा रहेर बुटोलको उद्योग वाणिज्य सङ्घको उपाध्यक्षको रूपमा हुनुहुन्छ। अलिकति तपाईँको जीवनको पृष्ठभूमितिर, फ्ल्यासब्याकतिर सम्झौँ न, हामी कहाँ जन्मिनुभयो, बाल्यकाल कसरी व्यतीत रह्यो, ती कुराहरू एकपटक सम्झना गरौँ न।
म बुटोलमै जन्मेको, 2031 सालमा जन्मेको, मेरो जन्म चाहिँ नि बुटोलमा भयो। यसपछि म अध्ययनको क्रम नै बुटोलबाट सुरु भयो। बिचमा काठमाडौँ पनि अध्ययन, स्कुले जीवन काठमाडौँमा पनि बिताइयो। फेरि पुनः फर्केर बुटोलमै बसेँ र विद्यार्थी जीवनकालदेखि नै आफ्नो चाहिँ नि बाबुबाजेले गरेको पेसालाई चाहिँ नि सहयोग गर्दै पढ्दै अगाडि बढ्दै गइयो। अनि यो यही क्रममा चाहिँ नि अब बुटोलको लुम्बिनी वाणिज्य क्याम्पसबाटै चाहिँ नि मैले ब्याचलर वाणिज्यतर्फ चाहिँ ब्याचलर डिग्री पास गरेँ। त्यसपछि उच्च शिक्षाको अध्ययनको क्रममा काठमाडौँमा शङ्करदेवमा गएर मास्टर्स गरेँ र अहिले पछि त्यस पश्चात म चाहिँ नि बुवाहरूको व्यवसायलाई अगाडि बढाउँदै र आफ्नो केही इन्डिभिजुअल व्यवसायहरू प्रतिष्ठानहरूलाई पनि अगाडि बढाउँदै अहिले आइरहेको छु।
अघि अनौपचारिक कुराकानीमा तपाईँले भन्नुभएको थियो मेरो पुर्खौली चाहिँ बुटोल होइन, काठमाडौँ पुर्खौली हो, त्यहाँबाट बुटोल आएको त्यो एउटा रोचक किस्सा हामीले सुनेका थियौँ अनौपचारिक कुराकानीमा।
हजुर।
सायद यो औपचारिक कुराकानीमा पनि त्यो कुरालाई राख्दाखेरि सायद एउटा सन्देश दिन्छ जस्तो लाग्छ। कसरी तपाईँहरूको बुटोल आगमन भएको थियो एकपटक सम्झाउनु।
मेरो हजुरबुवाको पनि हजुरबुवा बुटोल आउनु भएको थियो अरे। त्यतिखेर बुटोल भनेको घिउको सङ्कलन केन्द्र थियो। उहाँहरू जाडो महिना यही चाहिँ नि कार्तिक मङ्सिर दसैँ तिहार भइसकेपछि आउने र 3 महिना जति चाहिँ नि यहाँ काम गर्ने, घिउ सङ्कलन गर्ने र त्यो घिउहरू चाहिँ नि इन्डिया पठाउने, त्यसपछि गएर फेरि काठमाडौँ गएर बस्ने, उहाँहरू त्यसरी काम गर्नुहुन्थ्यो। र मेरो परिवार चाहिँ नि मेरो बुवाहरू 2020-22 सालतिर बल्ल निरन्तर रूपमा यहाँ बुटोलमा बस्नुभएको भनेर उहाँहरूले मलाई भन्नुभएको थियो, भन्नुहुन्छ। र हामी चाहिँ नि काठमाडौँमा नै मेरो पुर्खौली घर भएको र अहिले पनि स्टिल पनि मेरो परिवारका काकाहरू चाहिँ नि त्यहीँ काठमाडौँमै हुनुहुन्छ। र यो एउटा इन्टरप्रेनरसिप को एउटा मेजर चिज भनेको माइग्रेसन पनि जस्तो लाग्छ। सायद हामी काठमाडौँबाट माइग्रेट भएर बुटोलमा आएको भए जुन हिसाबमा हामीले अहिले आफूलाई चाहिँ नि पाइरहेको छौँ त्यो पाउँदैन थियौँ होला। र विभिन्न व्यक्तिहरूको चाहिँ नि इतिहास हेर्दाखेरि त्यो सफलताको चाहिँ नि पृष्ठभूमि के रहेछ त भन्दाखेरि कोही न कोही मान्छे सफल व्यक्ति कहीँ न कहीँबाट माइग्रेट भएकै हुँदो रहेछ कि। त्यो एउटा चाहिँ इन्टरप्रेनरसिपको एउटा बेसिक स्किल जस्तो लाग्छ
सायद सफलताको लागि डेफिनेटली बसाइसराई त्यो पनि हुनुपर्दो रहेछ भन्ने तपाईँलाई लाग्छ होला।
मलाई लागिरहेछ र मैले पनि मेरो छोरालाई भन्छु, अब यहीँ बसिरह्यो भने तिमीले प्रगति गर्दैनौ, तिम्रो बुवा बाजेको नामले चाहिँ नि तिमीलाई चाहिँ नि गाँजिरहेको हुन्छ, सोसल रेस्पोन्सिबिलिटी एकदम हाई हुन्छ।
हजुर, हजुर,
अनि इन्डिपेन्डेन्ट हुन सक्दैनौ, तिमी एकदम जहाँ त्यहीँबाट तिमीले चिनेको मान्छे नमस्कार गर्ने, नमस्ते गर्ने, अङ्कल आन्टी भन्नुपर्ने मान्छेहरू मात्रै भेट्नुहुन्छ, नयाँ चेहरा तिमीले भेट्दैनौ। त्यसले गर्दा तिमीलाई चाहिँ नि सङ्घर्षमय जीवन तिमीले पाउँदैनौ कि भनेर मैले बेला बेला भन्छु उनीहरूलाई।
सायद छोरालाई पनि बसाइसराईको लागि मोटिभेट गर्दै हुनुहुन्छ।
म त भन्छु गर्नुपर्छ, किन भन्दाखेरि त्यो सफलताको सूत्र नै त्यही होस् लागिरहेको छ मलाई त अहिलेसम्म बुझेको हिसाबमा।
हजुर, सायद त्यो तपाईँको जीवनसँग पनि त्यसले कहीँ कतै मेल खाएर होला होइन?
मैले आफूलाई त्यस्तो लागिरहेको छ। कहीँ नयाँ ठाउँमा गइसकेपछि त्यो ठाउँलाई एडजस्ट हुनको लागि, सर्भाइभ गर्नको लागि तपाईँले सम्पूर्ण साम दाम दण्डभेद सबै प्रयोग गर्नुहुन्छ। जब त्यो प्रयोग गर्नुभएपछि तपाईँको चाहिँ नि हरेक एङ्गलबाट तपाईँको स्किलहरू बढ्छ। त्यो स्किल नै पछि आफ्नो जीवन जिउनको लागि काम लाग्ने चिज हो।
रगतमा नै व्यापार जुन एउटा अघिल्लो पुस्तादेखि नै हस्तान्तरण हुँदै आएको पेसामा तपाईँ अहिले हुनुहुन्छ। अझ बुटोलसँगको सन्दर्भमा त त्यो एउटा घिउले जोडेको साइनोले गर्दा आज यो ठाउँमा स्थापित हुनुहुन्छ। के लाग्छ कहिलेकाहीँ यो जीवनको रङ्गमञ्चमा एउटा एक्टर जस्तो यो भूमिका हामी निर्वाह गरिरहँदाखेरि त्यो संयोग, त्यो रोमाञ्चकतालाई एकपटक सम्झिँदा के खालको अनुभूतिहरू सँगाल्नुहुन्छ तपाईँले चाहिँ?
होइन, सबै यो चाहिँ कस्तो भन्दाखेरि हामी कुनै न कुनै उद्देश्य लिएर आएका छौँ, त्यो उद्देश्य परिपूर्ति गर्न लागि नै हामी आफ्नो जीवनको समयहरू खर्चिरहेका छौँ। यहाँ कोही पनि अजम्बरी अमर रहन चाहिँ सक्दैन। खालि अमर के रहन्छ भन्दाखेरि उसले गरेको र उसले बोकेका विचारहरू मात्रै रहन सक्छ। त्यो पनि 100 200 वर्ष 300 वर्ष रहला, त्योभन्दा बेसी पनि नरहन सक्छ जस्तो मलाई लाग्छ होइन। अहिलेको जुन परिवर्तन भइरहेको छ, हिजोको दिनमा अहिले लामो परिवर्तन हुनको लागि लामो समय लिन्थ्यो भने अहिले छिटो छिटो परिवर्तनहरू भइरहेको छ। अब नयाँ नयाँ चिजहरूसँग हामी फेस गरिराख्नु परिरहेको छ होइन। अब हामीभन्दा पुरानो पुस्ताहरू चाहिँ नि टेक्नोलोजीसँग चाहिँ अभ्यस्त हुन सकेकै छैन। हामी पनि टेक्नोलोजीसँग चाहिँ अभ्यस्त हुनलाई जुझिरहेछौँ अहिलेको एजमा पनि त्यो कुराहरूसँग चाहिँ नि कम्पिट हुनको लागि। किन भन्दाखेरि सर्भाइभ हुनको लागि, बाँच्नको लागि सङ्घर्ष गर्नै पर्छ। अब एउटा यो रोमाञ्च पनि हो र मलाई लाग्छ यो चाहिँ नि सबैले भोग्नु पनि पर्छ होइन। कोही पनि अछुतो रहन सक्दैन। सबैले आफ्नो क्षेत्रबाट कसैले बढी चाहिँ नि रोमाञ्चकारी काम गरेको होला, कसैले कम गरेको होला, तर सबैले भोग्नु चाहिँ भोगिरहेको छ।
अब तपाईँ यहाँ रहेर विभिन्न क्षेत्रमा बिजनेसहरूमा हात हालिरहनु भएको छ, एउटा राम्रो रोजगारीहरू सिर्जना गरिरहनु भएको छ। खास गरी युथहरूको लागि चाहिँ नेपालमा केही पनि गर्न सकिँदैन, सम्भावना छैन भनेर एउटै डेस्टिनेसन चाहिँ विदेशतिर हेरिरहनु भएको छ। र अघि पनि हामीले कुराकानी गरेको थियौँ, जुन एउटा अलरेडी तपाईँले गरिरहनु भएको बिजनेस त छँदैछ, तर त्यसमा वेल इस्ट्याब्लिस्ड मान्छे भएर पनि हालसालै मात्रै कृषि परियोजनामा पनि तपाईँहरू आबद्ध हुँदै हुनुहुन्छ। जरुरी थियो अथवा उहाँहरूको त्यो निराशालाई तपाईँ कसरी एड्रेस गर्नुहुन्छ, यो टाइपको अलिकति उहाँहरूलाई सजेस्ट गर्दाखेरि के गर्नुहुन्छ जसले नेपालमा सम्भावना देखिरहनु भएको छैन?
होइन, यस्तो छ, म कलेज पढ्दाखेरि 91मा कोरियाको चाहिँ नि व्यापक चाहिँ नि प्रचलन सुरु भएको थियो 91-92तिर। त्यतिखेर मसँग एकदम सँगै पढ्ने साथी चाहिँ कोरिया चाहिँ नि म जाँच दिन जाने बेलामा ऊ भेट भयो, जाँच दिन जाने होइन भन्दाखेरि होइन मेरो त कोरियाको भिसा ला, म त कोरिया गएँ भनेर भन्यो। उसले राम्रो पैसा पनि कमायो, आर्थिक रूपमा ऊ सम्पन्न पनि भयो। म आफ्नो पढाइ निरन्तरता दिएँ। त्यसपछि बिकम पढ्दाखेरि मसँगैको साथी चाहिँ नि ऊ अमेरिका चाहिँ नि गयो। अनि उसले एम्बेसीमा चाहिँ म काठमाडौँ जाँदाखेरि एम्बेसी जानुपर्छ, जाम 4 बजे उठेर मलाई साथी पनि हुन्छ, तिमी पनि एप्लाई गर भनेर भन्यो। मलाई जाने रहरै थिएन, त्यतिखेर पनि गएन। र त्यति अमेरिका जाने बेलामा पनि उहाँ चाहिँ उसले भिसा पायो गयो, तर म एप्लाई पनि गरिनँ, म जाँदा पनि गइनँ। र अहिले आर्थिक रूपमा केही साथीहरूलाई हेर्छु, उहाँहरू धेरै सम्पन्न त हुनुहुन्छ, तर मलाई आफूलाई चाहिँ सेटिस्फाई के लागिरहेको छ भन्दाखेरि मसँग मिल्ने साथीहरू जाँदा पनि मैले जाने एउटा चाहिँ विचार गरिनँ। मलाई यहीँ नै बसेर काम गर्ने एउटा चाहिँ इच्छा जागेर आयो, यहीँ नै केही कुराहरू गर्न सकिन्छ। फेरि स्वभावले पनि के छ भन्दाखेरि मसिनो काम गर्ने, जहाँनिर अप्ठ्यारो छ झन् त्यहीँनिर चाहिँ गएर घुसेर काम गर्ने अलिकति स्वभाव पनि भएको कारणले गर्दाखेरि होला होइन। अनि त्यो गरियो। अनि अहिले चाहिँ जुन हिसाबमा चाहिँ आफ्नो चाहिँ सोसल इकोनोमिक स्ट्याटस चाहिँ मैले पाइरहेको छु, म त्यसमा चाहिँ सन्तुष्ट नै छु। र बिचमा आएर मलाई अब उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको कारणले गर्दाखेरि जहिले पनि हाम्रो मेजर मुद्दा भनेको के हो भन्दाखेरि देशमा के अरे हाम्रो चाहिँ आयात र निर्यातको असन्तुलन छ, देश घाटामा गइरहेछ, दिनादुन चाहिँ जनताहरू गरिब हुँदै गइरहेको छ, हाम्रो मुद्रास्फीतिको रेट चाहिँ नि 10, 12, 13 चाहिँ हुँदै आइरहेको छ। यहाँ कस्तो भइरहेको छ भन्दाखेरि कुनै मान्छेसँग आजको डेटमा चाहिँ 1 लाख रुपियाँ छ भने 10 वर्षपछि त्यो जिरो भ्यालु पनि स्थितिमा आइसकेको छ। हिजो 50 वर्ष अगाडिसम्ममा जतिवटा पनि राष्ट्रहरू हामीसँग समकक्षी थिए तिनीहरू आज कहाँ पुगिसकेको छ। र त्यसको मेजर फ्याक्टरहरू हेर्दा के भयो भन्दाखेरि तपाईँको आफ्नो चाहिँ नि जिडिपीलाई स्ट्रेन गर्ने खालको चाहिँ नि कुनै पनि प्रोग्रामहरू, कुनै पनि एक्टिभिटीहरू नभएको कारणले गर्दा हो जस्तै मलाई लागेर मैले त्यतातिर अलिकता निहाल्ने मौका पाएँ र हेरेँ। र।
र एउटा कुरा के देखियो भन्दाखेरि तपाईँको चाहिँ नि जुन ठाउँमा जुन देशले चाहिँ नि जुन देशमा चाहिँ नि बढी कृषि भनेर कृषकहरू धेरै छन्, 75% यहाँको चाहिँ नि के अरे जनताहरू कृषिमा आधारित छन् भने त्यो गरिबको गरिबै रहेछ। जुन देशमा चाहिँ नि 5% 7% मात्र चाहिँ नि कृषिमा आबद्ध छन् भनेर त्यो देश चाहिँ धनी रहेछ। भने मतलब के रहेछ त, त्यहाँ कृषि नै नगरे अथवा चाहिँ उनीहरूलाई सबै खानेकुराहरू बाहिरबाट लिएर आएको त होइन। त्यहाँ के भन्दाखेरि कमर्सियली फार्मिङ गरे, ठुल्ठुलो कर्पोरेट चाहिँ नि फार्मिङहरू मान्छेहरू फार्ममा आए, प्राइभेट लिमिटेड कम्पनीहरू आए, सिङ्गल एउटा ओनरसिप एउटा एक्लो किसान मात्रै नभएर एउटा सिस्टमलाई नै त्यसमा चाहिँ इन्कर्पोरेट गरेको कारणले गर्दाखेरि मान्छे कृषिमा आबद्धताको पर्सेन्टेज कम देखिने, तर त्यसले दिने बेनिफिट धेरै देखियो, त्यसरी समृद्ध भइरहेको देखियो। र चाहिँ नि अब व्यापार घाटालाई चाहिँ नि सन्तुलित रूपमा लिएर आउनु छ भने हामी जस्तो चाहिँ नि युवा उद्यमीहरूले यो प्रकारको ठाउँमा हामीले हात हालेको खण्डमा मात्रै हुन्छ भन्ने जस्तो लागेर म त भन्छु पैसाको लागि भन्दा पनि एउटा एक्जाम्पल सेट गर्नको लागि म कृषिमा चाहिँ नि गएको हो। र अहिले चाहिँ नि हामी अध्ययन गरिरहेको छौँ, केही न केही नयाँ कुराहरू हाम्रो तर्फबाट दिने प्रयत्न गरिरहेको छौँ। जुन परम्परागत रूपमा चाहिँ नि कृषि पेसा अगाडि राख्नु भएको छ, परम्परागत रूपमा चाहिँ नि क्याटल फार्मिङहरू गरिराख्नु भएको छ, फिसरी गरिराख्नु भएको छ, बाख्रा पालन गरिराख्नु भएको छ, उहाँहरूलाई हामी एक्जाम्पल एउटा सेट गरेर दिन चाहन्छौँ। र हामीले आफ्नो कृषि फर्मलाई पनि एउटा चाहिँ नि स्रोत केन्द्र, एउटा ज्ञान केन्द्रको रूपमा अगाडि बढाउने हाम्रो चाहिँ परियोजना पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
अब धेरै मान्छेले चाहिँ अघि पनि मैले जोडेको थिएँ त्यसकै पूरक प्रश्न, यहाँ सम्भावना नै छैन भन्ने खालको कुराहरू गरिरहनु भएको छ। साँच्चीकै सम्भावना नभएको हो अथवा हामी चाहिँ सम्भावना नदेखेर चाहिँ त्योभन्दा सजिलो अप्सनतिर आकर्षित भइरहेछन् खास गरी युथहरू, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, सबभन्दा कुरा के भन्दाखेरि सजिलो अप्सन हो। तपाईँको उद्योगभन्दा व्यापारमा बढी इन्भल्भ भइरहेको छ। उद्योग गऱ्यो भने एसेम्ब्लिङ टाइपको उद्योगहरू गर्छ, विभिन्न ठाउँबाट सामान ल्यायो, जोडदार गरे, उद्योगको नाम दिएर चाहिँ नि मार्केटमा लैजाने, चाइनाबाट सामान ल्याउने, इन्डियाबाट सामान ल्याउने, त्यो सजिलो छ। त्यस्तो व्यापारहरू गर्नमा चाहिँ हामी बढी चाहिँ नि प्रोत्साहित भइरहेको छौँ। सिमिलरली त्यही कुराहरू के हुन्छ भने त्यही कुराहरू चाहिँ नि अरू युथले पनि देख्ने हो र उसले चाहिँ नि अब यहाँ चाहिँ नि सम्भावना छैन, यहाँ चाहिँ नि अब करप्सन छ अथवा चाहिँ नि मार्केट छैन, बाहिर गयो भने सबै कुराहरू छ। तर बाहिर गएकोहरूलाई पनि सोधेर एकचोटि हेर्नुहोस्, उहाँको अनुभव, रियालिटी अनुभव, रियल अनुभव। 2, 4, 5 वर्ष चाहिँ नि म्याकडोनल्डमा गएर चाहिँ नि बर्गर चपाउने र केएफसीमा गएर चिकनको पिस चपाउँदाखेरि मिठो होला होइन, तर रियालिटी जब चाहिँ तपाईँले 5 वर्ष 10 वर्ष आफ्नो जीवनको चाहिँ नि उर्वरा समय जब व्यतीत गरिसकेपछि तपाईँ फर्केर सोच्नुहुन्छ नि, त्यतिखेर तपाईँले त्यहाँ कोही पनि पाउनुहुन्न, के पनि पाउनुहुन्न। जुन पैसा तपाईँको छिनभरमै सकिन्छ त्यसको कुनै मायने राख्दैन। तर यहाँ आएर गरेको खण्डमा हाम्रो आफ्नो पनि समृद्धि बढ्ने, हाम्रो आफ्नो दाजुभाइहरूले पनि तपाईँको रोजगारी पाउने र हामी यही माटोमा बसिसकेपछि यो देशको पनि समृद्धि हुने। किन भन्दाखेरि कुनै पनि इकोनोमिक एक्टिभिटी गरिसकेपछि डेफिनेटली हामीले ट्याक्स त तिर्छौँ, राजस्व के अरे कर त तिर्छौँ, राजस्व तिर्छौँ, त्यसले त अल्टिमेटली चाहिँ नि सरकारलाई फाइदा हुने हो। सरकारलाई फाइदा हुने भनेको सरकारले फेरि जनताको लागि नै खर्च गर्ने हो। भनेपछि यो त एउटा साइकल हो। मेरो विचार निराश हुनुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। बरु हो एक्सपिरियन्स लिनको लागि, अनुभव लिनको लागि 1-2 वर्ष घुमेर आउनुहोस्। यहाँ सुतेर बस्ने, यहाँ चाहिँ नि के अरे के पनि नगर्ने मान्छेहरूले त्यहाँ चाहिँ नि मजाले चाहिँ नि पाठ चाहिँ सिक्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँको जीवनको कुराकानी गर्ने हो भने बसाइ सराई काठमाडौँबाट चाहिँ तपाईँको बुवा सम्भवतः बसाइ सरेर बुटवल आउनुभयो र तपाईँ यहाँनिर बिजनेसमा रहनुहुन्छ। अब विदेश जाने, घुम्नलाई धेरैवटा देश जानुभयो होला, तर त्यहाँ पर्मानेन्टली काम गरेर बस्छु, त्यहाँ सेटल हुन्छु भन्ने कहिले पनि लागेन। र पुस्तैनी व्यापारमा स्थापित हुँदै गर्दाखेरि अहिले चाहिँ आधुनिक कृषिका लागि त्यो विभिन्न परियोजनामा पनि हात हालिरहनु भएको छ।
लाग्यो।
तपाईँको जीवनबाट मान्छेले सिक्दाखेरि घाटा नपर्ने कुरा ठ्याक्कै तपाईँकै लाइफबाट चाहिँ के कुरालाई उनीहरूले सिके भनेदेखि राम्रो हुन्छ भनेर आफ्नो लाइफलाई रिफ्लेक्ट गर्दाखेरि के सजेस्ट गर्नुहुन्छ?
मेरो विचारमा सबभन्दा पहिला त मलाई लागेको कुरा अध्ययन सबभन्दा जरुरी छ होइन। बिना अध्ययन तपाईँले कुनै पनि चिजहरू चाहिँ नि हात हाल्न हुँदैन। प्लानिङ गर्न जरुरी छ, किन हामी कुनै पनि परियोजना काम गर्नुभन्दा अगाडि त्यसको स्टडी गर्छौँ, त्यसलाई प्लानिङ गर्छौँ। प्लानिङ गरिसकेपछि एक्जिक्युट गर्ने चाहिँ जब चरणमा गइसकेपछि निरन्तर रूपमा त्यहाँ चाहिँ सँगै रहेर फलोअप गर्दै त्यसको चाहिँ नि ड्रब्याकहरू अथवा त्यस्तै सिमिलर प्रोजेक्टहरू के भइरहेको छ, त्यसमा चाहिँ नि कति समयमा रिजल्ट आउनुपर्ने हो, कन्सल्ट्यान्टहरू को को हुनुहुन्छ होइन, यस्ता कुराहरू चाहिँ नि हामीले चाहिँ नि अलिकता अध्ययनशील, यो सबै कुराहरू समग्र रूपमा अध्ययनशीलताकै कुराहरू आउँछ, यो एउटा हुनु जरुरी छ। अर्को कुरा के छ भने प्यासेन्स चाहिँ चाहिन्छ। कुनै पनि काम गर्दाखेरि आज गऱ्यो भोलि नै त्यसले कुनै रिजल्ट दिन्छ भन्ने कुराहरू जरुरी पनि छैन। कुनैमा हुनसक्छ तर धेरैमा त्यो हुँदैन। अलिकता प्यासेन्स पनि चाहिन्छ, त्यो मलाई लागिरहेको छ। दोस्रो कुरा भनेको आफूसँग काम गर्ने जति पनि सबओर्डिनेटरहरू छ, ह्युमन रिसोर्सहरू छ, उनीहरूसँगको सम्बन्ध र सम्पर्क पनि धेरै राम्रो हुनुपर्छ। अब यी दुई चारवटा कुराहरू छन् जसले गर्दाखेरि अब यो सबै कस्तो भन्दाखेरि प्रिन्सिपल हो तपाईँको चाहिँ नि के भन्छ म्यानेजमेन्टको एउटा चाहिँ नि थ्योरममा चाहिँ नि सिक्ने र बुझ्ने एउटा प्रिन्सिपल हो। त्यो प्रिन्सिपल विभिन्न प्रिन्सिपलहरूलाई चाहिँ मिक्स गरेर आफ्नो कन्टेन्टमा आफ्नो कन्टेस्टमा चाहिँ नि कुन कुन चाहिँ नि प्रिन्सिपललाई चाहिँ नि क्यारी गरेर हिँड्दाखेरि बेटर हुन्छ भनेर त्यो स्वविवेक चाहिँ नि निर्धारण आफू स्वयंले गर्दाखेरि
यी सबै कुराहरू हुँदाखेरि पनि कमन सेन्स त फेरि आफैले लगाउने विषय भयो।
एकदम एकदम लगाउनै पर्छ।
अब अन्तिममा हामी मार्फत यतिखेर हेरिरहनु भएको व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त निराश हुनुपर्ने जरुरी छैन, यो ग्रोइङ स्टेज नै हो होइन। यो विभिन्न कालखण्डहरू चाहिँ नि पार गरिरहेको छ, सधैँ स्वर्णिम युग त हुँदैन होइन, दिनपछि रात हुन्छ, रातपछि फेरि पुनः दिनै आउने हो होइन। अहिले अब सम्भावनाको क्षेत्र त यति धेरै छ नेपालमा त, जताततै सम्भावनै सम्भावना छ, खालि खालि त्यो कुरालाई हामीले क्यास गर्न नसकिरहेको मात्रै हो। हामी अलिकता चाहिँ नि विभिन्न द्वन्द्व, विभिन्न चाहिँ नि यो हाम्रो अभावको कारणले गर्दाखेरि हाम्रो दिमाग पनि अलिकता चाहिँ नि त्यतातिर घुमिरहेको हो कि जस्तो लाग्छ। राम्रो छ, नेपालमै बस्नुहोस्, केही इलम गर्नुहोस्, स्वरोजगार हुनुहोस्, रोजगारी दिनुहोस्, यही नै हो।
हुन्छ, हामीलाई समय दिनुभयो, यो समय र संवादका लागि धेरै आभारी छौँ यहाँप्रति।
धन्यवाद।
हस्, thank you.